आयु प्रजां धनं विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता। कृष्ण कृष्ण कृपालो त्वमगतीनां गतिर्भव संसाराणां भवज्ञानं प्रसीद परमेश्वरः। समादरणीय श्रोतृवृन्द नमस्कार। 2081 साल आश्विन कृष्ण पक्ष पितृपक्षको आज पाँचौँ दिन, आज पञ्चमी तिथि, पञ्चमी श्राद्ध, सोह्र श्राद्ध अन्तर्गत महालय श्राद्ध अन्तर्गत आज पाँचौँ श्राद्ध भइराखेको छ र आज पाँचौँ श्राद्ध तिथिको यस प्रातः शुभ घडीमा सबै पितृहरूले आशीर्वाद प्रदान गर्नुहोस्, सबैको कल्याण होस्, मङ्गल होस् भन्ने कामना गर्दै मैले प्रत्येक दिन एउटा भिडियो तपाईँहरू समक्ष राखी छोडेको छु। किन भन्दा यी श्राद्ध पक्षका कुराहरू, वेदमा बताएका कुराहरू, गीता, उपनिषद, भागवत पुराण, विभिन्न पुराणहरूमा बताएका कुराहरू मैले तपाईँहरू समक्ष राखिरहेको छु। इममोदनं निदधे ब्राह्मणे सुविष्टारिणां लोकजितं स्वर्गं मह। अथर्ववेदले बताएको छ, ब्राह्मण भोजनको माध्यमद्वारा पनि पितृहरूले परम गतिलाई प्राप्त गर्दछन् अथवा तृप्तिलाई प्राप्त गर्दछन्, पितृहरू प्रसन्न हुन्छन्। श्राद्धका विशेष गरेर विभिन्न प्रकारका श्राद्धहरू हुन्छन्, तीमध्ये पनि चारवटा जो श्राद्धका अङ्ग म तपाईँहरू समक्ष राख्न गइराखेको छु, जो चाहिँ विभिन्न वेदले बताएको छ। र यी श्राद्धका चारवटा अङ्गहरू, यी चार अङ्ग के के हुन् त भनेर भन्दा, यी चार अङ्ग श्राद्धका जो चारवटा अङ्ग म तपाईँहरूलाई वेदभित्रैबाट गएर प्रमाणको आधारमा राख्न गइराखेको छु। त यहाँ बताएको छ, जम्मा वेदका चारवटा जो अङ्गहरूमध्ये सबैभन्दा पहिलो वेदको अङ्ग भनेको हवन हो। म जति पनि हवनादि कार्यहरू गर्दछु अथवा जति पनि जीवित प्राणीहरूको मुखरूपी हवन कुण्डमा, अग्निकुण्डमा हवन गर्दछु, त्यो सबै पितृहरूलाई प्राप्त होस्, त्यो सबैद्वारा पितृहरू तृप्त हुन् भनेर वैश्वानरे हविरिदं जुहोमि स बिभर्ति पितरं पितामहान् अथर्ववेद 18:4-35 मा बताएको छ। मैले जति पनि हवन आदि कार्य गर्दछु, हवन भनेको अग्निकुण्डमा स्वाहा स्वाहा गर्नु मात्रै हवन होइन, जो अकिञ्चन प्राणी जसको मुखमा हामी जेसुकै वस्तु पदार्थ प्रदान गर्दछौँ भने पनि त्यो चाहिँ हवनको रूपमा प्राप्त होस्, पितृहरूलाई त्यो प्राप्त होस्। दोस्रो अङ्ग भनेको पिण्डदानको अङ्ग, जो वेद मन्त्रद्वारा शुद्ध गरिएको अन्न, अन्नद्वारा जो बनाइएको पिण्ड अवनेजन र प्रत्यवनेजनद्वारा जलमा प्रविष्ट गराएर म पितृहरूलाई प्रदान गर्दछु, जसबाट पितृहरू प्रसन्न हुनुहोस् भनेर अथर्ववेदको 11:1-18 मा बताएको छ। ब्राह्मणः शुद्धा उतपूत घृतेन सोमस्यां शवस्तण्डुलाः यज्ञिया इमे अपः प्रविशतः प्रतिगृह्णातो वश्चरु इमं पक्त्वा सुकृता मेतलोकम। त्यस्ता प्रकारले श्राद्धको दोस्रो विशेष अङ्ग भनेको पिण्डदानको अङ्ग भनेर बताएको छ भने तेस्रो अङ्ग श्राद्धको तेस्रो अङ्ग भनेको तर्पण, जसलाई तर्पणको माध्यमद्वारा तर्पण प्रदत्त सबै जलधारा पितृहरूलाई प्राप्त होस् र अमृतत्व बनेर पितृलोकमा प्राप्त होस् र मिठो बनेर प्राप्त होस् भनेर तर्पणको बारेमा अथर्ववेदको अध्याय 4:34-7 मा बताएको छ। एतास्त्वा धारा उपयन्तु विश्वा स्वर्गे लोके मधु मत पिन्वमानः। यस्ता प्रकारले तर्पण आदिको विषयमा पनि वेदले बताएको छ। अब चौथो भनेको के हो त भनेर भन्दा ब्राह्मण भोजन, ओदनम उपलक्षित जो भोजनद्वारा ब्राह्मणलाई तृप्त गराएर ब्राह्मणको मुखबाट जो पितृहरू तृप्ति हुन्छन्, प्रसन्न हुन्छन् भनेर अथर्ववेदले पनि बताएको छ 4:34-8 मा इममोदनं निदधे ब्राह्मणे सुविष्टारणं लोकजितं स्वर्गम। अथवा जो म ब्राह्मणको मुखरूपी हवन कुण्डमा हवि जो होम गर्दैछु जसद्वारा समस्त पितृहरू तृप्ति हुन् भनेर यी श्राद्धका जो विभिन्न अङ्गको बारेमा यहाँ बताएको छ। र म विभिन्न यस्ता पुराणहरूका धर्मग्रन्थ शास्त्रहरूका माध्यमबाट तपाईहरूलाई दिव्य रूपले बताइरहेको छु। अब यस्यास्नेन सदास्नन्ति अभ्यानि त्रिदिवोकसः कव्यानि चैव पितर किं भूतमधिकं ततः, मनुस्मृति 1:15 बताएको छ। जो चाहिँ हव्य आदिद्वारा पनि पितृहरू तृप्ति हुन्छन् भने कव्य आदिद्वारा पनि पितृहरू तृप्ति हुन्छन्। अथवा ब्राह्मणको मुखबाट जो देवता हव्यको र पितृहरू कव्यको प्राप्त गर्दछन्। पितृको शरीर भनेको वायव्य र मनोजव मनको गतिले चल्ने खालको भएको कारणले गर्दा अन्तरिक्षमा विचरण गर्दछन्। त्यसकारण श्राद्धकाल आयो भनेर सुन्ने बित्तिकै प्रसन्न हुन्छन् र मनको गतिले चल्ने हुनाले स्मरण गरेको ठाउँमा तुरुन्तै प्राप्त हुन्छन्। ब्राह्मणस्ते शासनन्ति पितरो यन्यशिरीक्षयः वायुभूतास्तु तिष्ठन्ति भूत्वा यान्ति परां गतिं। कूर्म पुराणमा पनि बताएको छ। र यस्ता प्रकारले ब्राह्मणलाई जो निमन्त्रणा गरिन्छ, निमन्त्रणा गरिएको ब्राह्मणको शरीरको माध्यमद्वारा पितृहरू आउँछन् भनेर पनि बताएको छ। ब्राह्मणलाई वेदमा शतपथ भनेर पनि बताएको छ। त्यस कारणले गर्दाखेरि श्राद्धकालमा बोलाइएका ब्राह्मणमा प्राणवायुको रूपमा पितृहरू आउँछन् र ब्राह्मणले भोजन गर्दाखेरि तृप्ति हुन्छन् भन्ने जुन चाहिँ वेदको उक्ति छ, शास्त्रको उक्ति छ, पुराण आदिको उक्ति छ, यो तपाईँहरूलाई मैले राखेँ। कहिलेकाहीँ अब धनागमको जो अभावमा श्राद्ध कसरी गर्न सकिन्छ भन्ने प्रसङ्गमा म एउटा सानो तपाईँहरूलाई दृष्टान्तसहित यहाँ श्रवण गराउँछु। पद्म महापुराणमा बताएको छ, धन को अभावमा पनि श्राद्धादि कर्महरू रोक्नु हुँदैन र यदि वस्त्र अन्नको अभावमा सागले पनि श्राद्ध सुसम्पन्न गर्नुपर्दछ, फलफुलले पनि श्राद्ध सुसम्पन्न गर्नुपर्दछ, तर्पण मात्रै गरेर पनि श्राद्ध सुसम्पन्न गर्नुपर्दछ। तस्मात् श्राद्धं नरो भक्त्या शाकैरपि यथाविधि। सागद्वारा 100 गुणा फल, तृणघाँसद्वारा लाख गुणा फल, गौग्रासद्वारा कागबलि, वैश्व देवबलि, आमान्नदान, जलदान, यी सबै जो श्राद्धका जो अङ्गहरू हुन्। तसर्थ धनको अभावमा पनि श्राद्धादि कर्मलाई रोक्नु हुँदैन, यो पनि यसरी बताएको छ। तृणकाष्ठार्जितं कृत्वा पार्थयित्वा वराटकं करोति पितृकार्याणि ततो लक्ष्य गुणं भवेत्। पद्मपुराणको सृष्टिखण्डको यो श्लोक हो जो मैले तपाईँहरू समक्ष राखेको छु। त यी माथि बताइएका उपरोक्त जुन चाहिँ वस्तुद्वारा पितृलाई स्मरण गरिन्छ, श्रद्धासुमन अर्पण गरिन्छ भने पनि पितृहरू प्रसन्न हुन्छन्। यस विषयमा एउटा तपाईँहरूलाई सानो दृष्टान्त म बताउँछु। कुनै व्यक्ति धन अभावको कारणले गर्दा ग्रस्त थियो, साग किन्ने पनि पैसा थिएन, के गरौँ, श्राद्धको जुन कुतुप काल छ यो काल त बित्न लाग्यो। विभिन्न यो जुन चाहिँ काल हुन्छ, समय हुन्छ, जस्तो ब्रह्म मुहुर्त भन्छौँ हामी, सन्ध्याको बेला भन्छौँ, मध्याह्नको घडी भन्छौँ, र प्रातःकाल 11 बजेर 51 मिनटदेखि लिएर 12 बजेर 39 मिनटको जुन चाहिँ समयलाई शास्त्रले कुतुप काल, श्राद्धको विशेष समय भनेर बताएको छ। श्राद्धको विशेष समय कुतुप काल। त अब बिचरा बेलौना गर्न लाग्यो, रुन कराउन लाग्यो, के कसरी मैले पितृहरूलाई स्मरण गर्न सक्छु भनेर भन्दा एक विद्वान साधु आएर बुझाउनु भयो, सम्झाउनु भयो, जाऊ तिमीसँग केही पनि छैन भने घाँस काटेर एउटा गाईलाई खुवाइदिऊ र पितृलाई स्मरण गर्दै गाईको मुखमा त्यो घाँस प्रदान गर भनेर चाहिँ विद्वानले हराउँदाखेरि गाईको मुखबाट जो घाँस अर्पणको माध्यमद्वारा पनि पितृलाई जो तृप्ति प्राप्त भएर यस परिवारलाई आशीर्वाद दिएको कथा यहाँ बताएको छ। त्यस कारणले गर्दा शास्त्रले भन्दछ, वेदले भन्दछ, पिण्ड लोपम न कुर्यात। विशेष विशेषभन्दा विशेष परिस्थितिमा पनि श्राद्धादि कर्महरू रोक्नु हुँदैन भनेर चाहिँ यस्ता प्रकारले श्राद्ध अवश्यमेव गर्नुपर्दछ। एतत् पुण्य प्रसादेन गतोसौ सुरमन्दिरम। पद्म महापुराणको सृष्टिखण्डको 52 अध्यायको 319 नम्बरको जो श्लोकले यो कथा, यो दृष्टान्त तपाईँहरू समक्ष मैले राखेँ। त्यस कारणले गर्दा घाँस, साग वा अन्य कुनै पनि वस्तु अब पनि प्राप्त भएन भने केवल पितृ प्रार्थना मात्रैद्वारा पनि पितृ श्राद्ध आदि सुसम्पन्न गर्नुपर्दछ, पितृलाई स्मरण गर्नुपर्दछ भनेर बताएको छ। तर छ भने पितृ आशीर्वादद्वारा पिता पुर्खाले कमाएको धन सम्पत्ति आफूसँग छँदैछ, सम्पत्तिको अभाव छैन भने वित्त साठ्यम न कुर्यात, यतिखेर वित्त साठ्य गर्नु भएन, लोभ आदि गर्नु भएन, आलस्य आदि गर्नु भएन। र धेरै धन सम्पत्ति छ भन्दैमा श्राद्धको विस्तार गर्नु पनि भएन। श्राद्धमा जे जति वस्तु पदार्थ बताएको छ, जे जसरी मन्त्र आदिका प्रयोग भएका छन् र जे जति विधि विधानहरू बताएका छन् मात्रै त्यही विधिभित्र रहेर निष्ठापूर्वक श्रद्धाले युक्त भएर गरिने कर्मलाई नै श्राद्ध भनेर भनिन्छ। तसर्थ तपाईँहरूलाई आज मैले श्राद्धका यी चारवटा अङ्गको बारेमा बताएँ। कुतुप काल के हो, कुतुप काल कतिखेरको समयलाई भनिन्छ, यो समय पनि मैले तपाईँहरूलाई जानकारी गरेँ। अब अघिल्लो भिडियोमा म फेरि यस्तै श्राद्ध विषयक प्रमाणिक शास्त्रीय चिन्तन विषयलाई लिएर दोस्रो भिडियोमा उपस्थित हुनेछु भन्दै अहिले भने नमः पितृभ्यः, पितृहरूले सबैलाई कल्याण गर्नुहोस्। आयु प्रजां धनं विद्यां स्वर्ग मोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्धतर्पिता।